लगेर यसलाई पढ्नु होला। तपाईँहरूले पढ्न जान्नुहुन्न भने छोराछोरीलाई पनि यो दिएर यस पढ्नुपर्छ, यो जान्नुपर्छ भनेर भन्नु होला। यसमा रहस्य छ, यसमा चाहिँ हामी प्रजातन्त्रवादीमा हुनुपर्ने गुणलाई उल्लेख गरिएको छ। हाम्रो नेपाली कांग्रेसको ढाँचा र हाम्रो नेपाली कांग्रेसको आदर्श र सिद्धान्तको बारेमा यसमा विस्तृत रूपमा वर्णन गरिएको छ। यो सबैले पढ्न पर्ने एक कपी यहाँसम्म तपाईँहरूसम्म मैले ल्याएको छु। यो सबैले जिराक्स निकालेर आफ्नो सबैलाई, अब हाम्रो भर्खर भर्खर कोष बन्दैछ, समितिको तर्फबाट वितरण गर्न नसकिएला, तर पनि यो चाहिँ योग्य बुक आफै खर्च गरेर 100-150 200 कति लाग्छ मलाई थाहा छैन, धेरै लाग्दैन, सस्तो जिराक्समा गएपछि यो बनाएर दिने जिम्मेवार हाम्रो कार्य समितिको, लाने पैसा तिरेर लाने, यो सबैले लगेर पढाउने चाहिँ जिम्मेवार यहाँहरूको हुनेछ। यो हो हाम्रो संरचना, यो हाम्रो नेपाली कांग्रेसको चाहिँ आदर्श र सिद्धान्त, जहाँ चार तारे झन्डा, हाम्रो चुनाव चिन्ह रुख छ। त्यसपछि गएर त्यसको लगत्तै हाम्रा नेपाली कांग्रेसका उद्देश्य के हुन् त भनेर यहाँ लेखिएको छ। छोटकरीमा म भन्न चाहन्छु, राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप राष्ट्र सङ्घीय गणतान्त्रिक राज्य बहुलवादमा आधारित बहुदलीय व्यवस्था तथा संसदीय शासन प्रणालीको माध्यमबाट नेपालमा न्यायपूर्ण, गतिशील र शान्तिपूर्ण समाजको निर्माण गरी सामाजिक, राजनीतिक तथा धार्मिक विकास गर्नु नेपाली कांग्रेसको उद्देश्य हुनेछ भनेर नेपाली कांग्रेसले भन्छ। हाम्रा नेपाली कांग्रेसका महाधिवेशनहरू कहाँ कहाँ भयो, के के भयो यहाँ छन्। त्यसपछि हाम्रो चाहिँ प्रथम तयारी समिति कहाँ कहाँ के भयो थिए, यहाँ इतिहासहरू यहाँ छ। त्यसको लगत्तै हाम्रो सङ्गठनिक ढाँचा यस प्रकार छ भनेर चाहिँ यहाँ ल्याइएको छ। साधारण सदस्य, क्रियाशील सदस्य, मतदान केन्द्र, कार्य समिति, वडा समिति, यसरी हाम्रो वर्गीकृत गरिएको छ। हाम्रो गौरव, हाम्रो झन्डा, जसले प्रजातन्त्र समाजवादको लागि हाम्रा कामेश्वर, कुशेश्वर र हाम्रा लालधुर गुरुङ, धर्मधुर गुरुङहरू र सरोज घिमिरे जस्ता हाम्रा शहीदहरू जो चाहिँ हाम्रा चाहिँ यो चार तारे झन्डा मुनि बलिदान भएका छन् प्रजातन्त्र समाजवादको लागि, प्रजातन्त्र समाजवादको चाहिँ उत्थानको लागि र त्यस देशका एउटा चाहिँ गएर चाहिँ राणा शासनको विरुद्ध र चाहिँ पञ्चायती कालरात्रिहरूमा यसै झन्डा मुनि, यो चार तारे झन्डा मुनि गोलबन्द भएर आफ्नो आहुति दिएका छन्। ती शहीदहरूप्रति आज हामीले सम्झिनु पर्ने हुन्छ। उहाँहरूको बारेमा यहाँ चाहिँ हाम्रो चाहिँ यो झन्डाको बारेमा आउँदा भएको छ। यो झन्डाको बारेमा यहाँ चाहिँ हाम्रो चाहिँ दिइसक्नु भएको छ। जय नेपालको बारेमा हामीले चाहिँ जय नेपाल किन भन्छौँ भन्ने कुरा हाम्रो युवा नेताले भनिसक्नु भएको छ। माथिको रातो भाग राजनीतिक क्रान्ति, बिचको सेतो भाग, तलको रातो भाग र आर्थिक तथा सामाजिक क्रान्तिको प्रतीक हो। चार तारा चार स्वतन्त्रता, वाक तथा प्रेम स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, गरिबबाट मुक्तिको स्वतन्त्र, आर्थिक स्वतन्त्रता, भयबाट मुक्तिको स्वतन्त्र, न्यायिक स्वतन्त्रता भन्ने चाहिँ हाम्रो चाहिँ उल्लेख छ। हाम्रो यहाँ चाहिँ एउटा ढाँचा छ। हाम्रो रुखमा यति हाम्रा चाहिँ सङ्गठनहरू छन्। हाम्रा चाहिँ भातृ सङ्गठनहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। त्यसमध्ये नेपाली जनसङ्घ समितिको एउटा भातृ समितिलाई हामीलाई मान्यता दिएको छ। 75 जिल्ला नेपालमा छ भने 76 जिल्लाको लागि गिरिजाप्रसाद कोइरालाले मान्यता दिएर हाम्रो केन्द्रीय कार्यालयमा चाहिँ हाम्रो अलगै एउटा कोठा उहाँहरूले दिनुभएको छ। हाम्रा केन्द्रीय प्रतिनिधि साथीहरू जानुहुन्छ, उहाँका रेकर्डहरू बुझाउनुहुन्छ, त्यो गर्नुहुन्छ। त्यसै उसले त्यसपछि हामीले अघि चाहिँ यहाँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ सिकाउनुहुनेछ। केन्द्रीय धनराज गुरुङ हुनुहुन्थ्यो हाम्रो, अहिले सायद चेन्ज भएको छ। म त्यही कालको चाहिँ प्रशिक्षक हो। विदेश शाखाको चाहिँ लागि मलाई चाहिँ सुशील कोइरालाज्यूले मलाई चाहिँ जिम्मेवारी दिनुभएको। सुशील कोइरालाको पालामा चाहिँ मैले साथीहरूलाई केही कुराहरू सिकाउने, जान्ने भेगमा मैले चाहिँ प्रशिक्षण दिनुपर्छ भनेर मलाई जिम्मेवार नेपाली कांग्रेसको केन्द्रीय कार्यालयले दिएको र तपाईँहरू समक्ष यहाँ चाहिँ हाम्रा शिवजीको चाहिँ विशेष सहभागितामा यो चाहिँ दिनुभएको छ। यसलाई सबैले पढ्नुहोला। त्यसबाहेक पनि हाम्रो केन्द्रीय समितिले हामीलाई जुन चाहिँ उपलब्ध गराएको छ त्यो बाहेक मैले के के पाएँ त्यो चाहिँ सबै जिराक्स चाहिँ समेटेर मैले भाइलाई दिएको थिएँ। उहाँले एउटा बुकै बनाउनु भएको छ। यहाँ इतिहास छ। यहाँ चाहिँ हाम्रो चाहिँ 2003 सालदेखि 2062-63 सालसम्मको इतिहास छ। त्यसपछिको इतिहास यहाँ समेटिएको छैन र तपाईँहरूले यसलाई पढ्न जरुरी छ। यसलाई चाहिँ सबै साथीहरूले पढ्नुहोला, सबैले चाहिँ गर्नुहोला। सबै साथीहरूलाई मेरो शुभकामना छ। त्यति मात्र होइन, अब मैले यहाँ केही बोल्नु छ। अब यो कसरी बोल्ने, म एउटा प्रशिक्षक भएको हैसियतले तपाईँहरू यहाँ उठेर आज एक अलिकति बोल्ने, भोलि अलिकति बोल्ने र बिस्तारै बिस्तारै केही बोल्ने। हाम्रो महात्मा गान्धीको बारेमा तपाईँले सुन्नुभएको छ, उहाँले बोल्नै जान्नुहुँदैन थियो अरे। उहाँले ऐना राखेर, कुर्चीहरू राखेर अनि त्यो ऐनाको माध्यमबाट बोलेर उहाँले चाहिँ त्यत्रो राणा शासन के अरे ब्रिटिस सरकार विरुद्ध त्यत्रो आन्दोलन सफल पार्न सक्नुभयो।
हामीले बोल्न सक्छौँ। यहाँ केही सिकेर केही जानेर हामी चाहिँ नेपालतिर जाँदाखेरि आफ्नो एउटा व्यक्तित्व, आफ्नो एउटा विचार पोख्न सक्ने हामीमा क्षमता हामीले बढाउनुपर्छ। हामीले टाइम टाइममा हामीले चाहिँ सभाहरू राखेर, बैठकहरू राखेर बोल्ने क्रमहरू चाहिँ अघि बढाउनुपर्छ। सानातिना कुराहरू हुन्छन्, मनमुटावका कुराहरू हुन्छन्, त्यसलाई भुलेर हामीले त्यसलाई सजग बनाउने र त्यसलाई अघि बढाउने कुरा हुन्छ। अर्को कुरा यो प्रशिक्षकले भन्ने कुरा होइन र यहाँ चाहिँ हामी नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताले जाँड खाँदै गर्दा, हामीले यहाँ जुवा खेल्दै गर्दा, हामीले रन्डीबाजी गर्दै गर्दा, एकजना व्यक्तिले गर्दै गर्दा पुरा पार्टी चाहिँ बदनाम हुने चाहिँ अवस्था आउँछ। त्यसै उसले हामीले आफ्नो व्यक्तित्वको लागि हामी अब एउटा चाहिँ राम्रो चाहिँ तहले अघि बढ्नुपर्छ। हामीले चाहिँ धेरै चाहिँ नराम्रा पेसाहरू, हाम्रा नराम्रा चाहिँ आदतहरू भए पनि हामीले क्रमशः तिनलाई चाहिँ हटाउनुपर्छ। र त्यसले मैले यहाँ क्रान्तिकारी साथीहरूलाई के आग्रह गर्छु भने यहाँ गठन गरेको, यहाँ चाहिँ गरेकोमा हामी चाहिँ एकदम आभारी छौँ।
उल्टो भयो, उल्टो भयो, उल्टो राख्ने होइन,
तपाईँहरू यहाँ छौँ जस्तो भनिसक्नु, राजेशजीले म केही दिनपछि स्वदेश प्रस्थान गर्दैछु, तर पनि उहाँ आज यहाँसम्म आउनुभयो, किनभने 2-4 महिनापछि उहाँ त घर जानुहुँदो रहेछ, तर उहाँलाई चासो लाग्यो, यहाँ आउनुभयो, जिम्मेवारी लिनुभयो र फेरि पनि हामी जहाँ रहे पनि प्रजातन्त्र समाजवादको लागि, आफ्नो विचारको लागि मैले पहिले भनिसकेको छु तपाईँहरूलाई, हाम्रो विचार भनेको महान विचार हो, संसारको सबभन्दा उत्तम विचार हो।
उल्टो भयो त, उल्टै राखेको त नगरी फकाउनु, उल्टो राख्ने होइन, फकाउनु फकाउनु।
यस कुरालाई मैले पहिले तपाईँलाई व्याख्या गरेको छु कि विभिन्न चाहिँ पक्षका राम्रा कुराहरू समेटिएको प्रजातन्त्र समाजवाद भएको हुनाले हामीले गौरव साथ हाम्रा प्रतिपक्षलाई भन्न सक्नुपर्छ कि तिमीहरूको विचार भनेको विदेशीहरूले आयोजन गरेको विचार होइन, हाम्रो पुँजीपति विचारधारा होइन, तपाईँहरूले भने जस्तो होइन।
टेक फोटो टेक फोटो निकाल्न पछि निकाल्दा यसो सुमाएर पछि फोटो निकाल्नु
तपाईँहरूका पनि राम्रा पक्षहरू हामीले समेटेर राम्रा पक्षलाई मनन गर्ने प्रजातन्त्र समाजवादमा हामी चाहिँ अघि बढेका छौँ भनेर भन्न सक्नुपर्छ। तपाईँहरू अब अवश्य पनि सङ्गठन गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारा बाटाहरू चाहिँ आउन सक्छन्। आजसम्म तपाईँहरू स्वतन्त्र हुनुहुन्थ्यो, तपाईँलाई राम्रो व्यवहार गर्थे प्रतिपक्ष साथीहरूले, तर अबबाट अर्कै दृष्टिकोणले हेर्ने चाहिँ एउटा चाहिँ हुनसक्छ। त्यो अवस्थामा पनि हामी सहज भएर जतिसक्दो मैले यहाँ चाहिँ विभिन्न चाहिँ यहाँ चाहिँ साथीहरूले दिनुभएको थियो विभिन्न ठाउँमा, आज यहाँ एउटा कमिटी त गठन भयो, तर यस्ता कमिटीहरू यहाँ 10-12वटा बन्नुपर्छ र एउटा चाहिँ 10-12 जनाको कमिटी बनाएर उपशाखा चाहिँ गठन गरेर फेरि शाखाहरू गठन गर्नको लागि 52 जना चाहिँ साथीहरूको उपस्थिति हुनुपर्छ। यहाँ तपाईँहरू सङ्गठित हुनुभयो भने फेरि पनि तपाईँहरूले यहाँ कार्यक्रम राख्दा हामीहरू यहाँ आउनेछौँ। र त्यसको लगत्तै आज देशको अवस्था भनेको तपाईँहरूलाई थाहै छ। नेपालमा जस्तो कि यहाँ चाहिँ हाम्रो चाहिँ विगत चाहिँ 4 वर्ष पहिला यहाँ भारतमा पनि एउटा चाहिँ उल्का आउने तहको एउटा चाहिँ त्रिकटमवादी नीतिले चाहिँ जुन अवस्था आएको थियो, हामी 4 करोड चाहिँ रोजगारी उत्पादन गर्छौँ, हामी आउँदै पेट्रोल डिजलको चाहिँ भाव चाहिँ घटेर जान्छ, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर यहाँ सत्तामा आएर त यहाँ अहिले केही गर्न नसकेको अवस्था यहाँ चाहिँ थाहा भइसकेको छ। अब 19को चाहिँ इलेक्सनमा कसले जित्छ भन्ने चाहिँ कन्फ्युज भइसकेको छ। त्यस्तै नेपालमा हामीले चाहिँ पानी जहाज लिएर आउँछौँ, हामीले चाहिँ मोटर के अरे चाहिँ बुलेट ट्रेन लिएर आउँछौँ, हामीले चाहिँ अब गएर चाहिँ 5000 भत्ता दिन्छौँ भनेर एउटा चाहिँ
घर घरमा ग्यासका पाइप। हस् हस्।
लोकप्रिय नारा दिएर सत्तामा गइसकेपछि आज भ्रष्टाचार भएको कुरा आइसकेको छ। आज महँगी बढेर चाहिँ नेपालका विद्यार्थी युवाहरू सडकमा ओर्लिसकेका छन् र 12% नेपालको बजेटबाट 12% जुन चाहिँ रकम छ त्यो प्रधानमन्त्रीको कन्ट्रोलमा रहने कुराहरू आएका छन्।
दाइको नम्बर भन्नु त मलाई। हजुर, तपाईँको नम्बर भन्नु त। 8122। हजुर। 8122969648 48 4 8।
धेरै तथ्य र सत्य चाहिँ कुराहरू चाहिँ बाहिर हामी माझ आइसकेका छन् र एउटा देशको ढुकुटीलाई हिनामिना पार्ने काम भइरहेको छ। हामी प्रत्येक कोणमा रहेर हाम्रो सञ्जालबाट, हाम्रा विचारबाट, हाम्रा चाहिँ विभिन्न क्रियाकलापबाट हामीले त्यसको खण्डन गर्नुपर्छ। नराम्रोलाई हामीले नराम्रो भन्न सकेनौँ भने, हामी डराएर हिँड्यौँ भने त्यो अवस्था चाहिँ अहिले नेपालमा सिर्जना भइसकेको छ। हाम्रो शेरबहादुर देउपाजीले भन्नुभएको छ, तानाशाह भन्नेहरू म आउँछु भनेर आउने होइनन्, बिस्तार बिस्तार आउँछन् भनेर भनिसक्नु भएको छ। र अर्को कुरा, हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्ष शेरबहादुर देउपाजी हाम्रो अध्यक्ष हो, उहाँहरूको सम्मान हामीले गर्नुपर्छ, हाम्रा नेताहरूको सम्मान हामीले गर्नुपर्छ है। त्यो कुरा यहाँ पनि लागू हुन्छ। हाम्रो अध्यक्ष, सचिव, कोषाध्यक्षहरूलाई केही कुरा भन्नु छ भने हामीले समितिभित्र भन्ने, उहाँहरूलाई चाहिँ बुझाउने, उहाँहरूसँग हामीले चाहिँ गर्ने चाहिँ यहाँ त्यो बानी हामीले बसाल्नुपर्छ। उनीहरूले एउटा काम अरे मेरो चित्त बुझेन, म त निष्क्रिय भएँ, मैले अब किन चाहिँ राजनीति गर्नु पर्यो, यहाँ किन जानु पर्यो भन्ने होइन। हाम्रो साथीहरूबाट जसले काम गर्छ उसको गल्ती हुन्छ, उसलाई सच्याउने प्रवृत्तिको चाहिँ एउटा अवसर हामीले दिनुपर्छ। र त्यसै उसले हाम्रो नेपालको काङ्ग्रेसको चाहिँ एउटा आन्दोलन जो नेपालमा चाहिँ चर्किराखेको छ विद्यार्थीहरूले, तपाईँहरूले देखिसक्नु भएको छ। हिजोको इतिहास हेर्ने हो भने हाम्रो चाहिँ प्रजातन्त्र समाजवादको इतिहास र साम्यवादको इतिहास हेर्ने हो भने हामी 1917तिर लाग्नुपर्छ। 1917मा रुसमा लेनिनले त्यहाँका चाहिँ जारशाही राजाहरूलाई हत्याएर रातारात सत्ता कब्जा गरेको अवस्था, त्यसपछिको 1949को माओसेतुङले चीनमा गरेको चाहिँ राज्य सत्ताको चाहिँ उल्लङ्घन र त्यहाँ चाहिँ कब्जा गरेको इतिहास, कम्बोडिया रोमानियाका चाहिँ कम्युनिस्ट शासकहरूले गरेका चाहिँ विकृतिहरू जसले सुनका टोयलेटहरू बनाएका थिए।
सदस्य भइहाल्नु एकजना मात्रै
नेपालका पनि वर्तमान प्रधानमन्त्रीले एक महिनामा चाहिँ 60,000को पानी, 60 लाखको पानी खाने, दिनमा 60,000को पानी पिउने चाहिँ कुरा आइरहेको छ।
पानी एक दिनमा एक दिनमा एक दिनमा 60।
यो एउटा विकृति हो। यी चाहिँ मान्छेहरूले देखाउने र चाहिँ गर्नेमा चाहिँ फरक हो, देखाउने दाँत एकातिर र गर्ने दाँत एकातिर हो। त्यो अवस्थामा हामी युवाहरूको पनि एउटा कर्तव्य भएर आउँछ। त्यसै उसले मैले अब यहाँ चाहिँ विविध रूपमा कम्युनिस्टको बारेमा, कम्युनिस्टको इतिहासको बारेमा, प्रजातन्त्र समाजवादको बारेमा छोटकरीमा मैले फेरि अर्को अर्को सम्मेलनमा तपाईँहरूलाई चाहिँ बुझाउँदै गरौँला, बोल्दै गरौँला। नम्बर मेरो चाहिँ राख्नुहोला, साथीहरूले परिचयमा चाहिँ कहिलेकाहीँ फोन गर्नुहोला। फेसबुकमा हाम्रो चाहिँ दिपकजीसँग म गइसकेको छु, मेरो अनार र मेरो श्रीमतीको चाहिँ साथमा रिक्वेस्ट पठाउनु होला र एउटा मेसेज लेख्नुहोला कि हामी यहाँ छौँ, केरला छौँ, म फलानु हो भनेर भन्नुहोला। मैले सबैलाई चाहिँ सकभर मैले चाहिँ आफ्नो विचारमा सम्बन्धित साथीहरूलाई चाहिँ र पारिवारिक रूपमा रहेका साथीहरूलाई मात्रै बनाउने गरेको छु र यहाँहरू सम्पर्कमा रहनुहोला। र साथीहरूलाई यो जुन तपाईँले आज अठोट लिनुभएको छ यो एउटा ठुलो कुरा हो। यस्तै यस्तै 10-15 जना 20-30 जना 1904तिर
हजुर, तपाईँको नम्बर पनि दिनु होला।
1997-98तिर भेला भएर बनाएको नेपाली कांग्रेस हो, जसमा मोहन विक्रम सिंह भन्ने छन्, उनी पनि नेपाली काङ्ग्रेसमा थिए। भरतमोहन अधिकारी भन्ने थिए, जो अहिले रहेनन्, उनी पनि नेपाली।